धुलिखेल तालिम केन्द्र जाँदैछौँ। कोटेश्वरबाट अगाडि लाग्यौँ। अब त्यसपछि जडीबुटी हुँदै हामी धुलिखेल तालिम केन्द्र पुग्छौँ। मलाई जस्तै थाहा नहुनेहरूका लागि यो भिडियो सहज हुनेछ। धन्यवाद।
मलाई कस्टम फर्केस बनाइदिन्छु।
हुन्छ, म डेकोरेट गरेँ। फुल।
होइन, तिनीहरू मेरो फेस यसरी।
अनि बल्ल जाने हुन्छ। अनि त्यहाँ गएर मात्रै कसलाई थाहा
This is the Red House Hotel.
कुन गियरमा चलाएको छ, कति बेला अहिले कुन गियरमा छ भन्ने कुरो चाहिँ हेर्दै थाहा हुनुपर्छ। अहिले म कुन गियरमा गएँ अहिले? ए मोरा।
Where's Baba? Where's Mama?
Yeah.
Where's us?
पुल छ त है, आकाशे पुल टन्नै छ है। यस्तो सबै ठाउँमा हुनुपर्छ होइन?
यो जापानिजले बनाएको हो नि त। जापानिजले त्यही अनुसार रिसर्च गरे हुन्छ, एस्टिमेटमा त्यही अनुसार गरे हुन्छ। नेपालीले बनाएकोमा रिङ रोडमा एउटा पनि पुल राखेको थिएन सुरुमा डिजाइनमा। रिङ रोडमा बनायो, चाइनिजले बनाएको, चाइनिज र नेपालीले बनाएको। यो पुलमा एउटा पनि आकाशी पुलको डिजाइन छैन।
तर यहाँ चाहिँ छैन भक्तपुरमा।
सडक मात्रै भएर कसरी हुन्छ आकाशी पुल नभइकन? अनि पछि फेरि ठेक्का यो एकैचोटि यो बाटो बन्दाखेरि पुल पनि बन्यो।
ए।
जापानिजले गरेको काम र नेपालीले गरेको काम त्यति फरक हुन्छ।
नेपालीहरूको बुद्धि नै छैन।
नेपालीहरू खानेकुरामा बुद्धि हुन्छ।
मेरो छोरीको बुद्धि हुन्छ भन्ने अपेक्षा गरेको छु।
नेपालीहरूको बुद्धि, नेपाली कर्मचारी जति बुद्धिमान कर्मचारी संसारमा कहीँ।
ल, हामी फेरि भक्तपुरमा छौँ।
अनि मलाई जस्तो म त्यहाँ पहिलोचोटि भेटेको बेलामा के गर्नु कुरा गर्नु भनेर गोपाल अर्थभ्रष्ट भन्ने म
घर।
माथि के गर्नु मिल्दैन, त्यहाँ सप्लाई सबै हाम्रो सिस्टमभन्दा बाहिर केही चल्दैन। आफ्नो पोडकास्ट बनायो ट्रिपलाई चाहिँ ट्रिप टु धुलिखेल भनेर प्र्याक्टिस गर्ने, बनाउनु सिक्ने त हो नि अहिले बनाएर के।
होइन, यस्तो हामीले चाहिँ पडकास्टमा we're gonna talk about psychological things. That way हाम्रो मेजर जेमा छ नि, मेजरमा we can write this in
Psychological thing त चाहिने भइहाल्यो। अहिले पनि त कति साइकोलोजी आइरहन्छ हाम्रो, पुग्ने, बस्ने, फर्किने, चिन्ता।
We'll talk about all the psychological processes. Psychology so far भनेर ल्याउने त्यस्तै प्लान छ अहिलेलाई चाहिँ।
जुनियर भन्ने 11।
तैँले डायग्राममा बुझ्नुपर्छ त्यो फ्लोहरू कहाँ के, ब्लडको फ्लो कसरी हुन्छ, नर्भको फ्लो कसरी हुन्छ,
राष्ट्रिय विभूति शङ्खधर शाक्य।
अनि त्यो सबै चिज नभइकन अनि हुन्छ। क्लिनिकल साइकोलोजी बुझ्नलाई त बायोलोजी बुझ्नु।
एम्बुलेन्स आएको थियो, हामीले बाटो छोडिदियौँ। जानुहोस् जानुहोस्, तपाईँ अगाडि जानुहोस्, तपाईँको बाटो पहिला। यो अगाडिको घर छ नि, यो चाहिँ राधे राधेको घर हो अरे। यो चाहिँ कम्प्लिटै हुन पाएको छैन, त्यत्तिकै बेवारिसे रूपमा यो घर बसेको छ। यसलाई अब नबन्नु संरचना बनिसक्यो। मेरो विचारमा यसमा केही सरकारले यसलाई लिएर केही गरिदिए हुन्थ्यो कि। अब नहुनु त भइसक्यो कि, बनिसक्यो नि त घर। अब यत्तिकै यसलाई यो भत्काउँदा झन् योभन्दा बढी पैसा लाग्ला कि के होला। यो यस्तो राम्रो घरलाई चट्ट बनायो भने यसबाट धेरै कामहरू गर्न सकिन्छ नि, त्यसबाट सरकारले आम्दानी लिन सकिहालिन्छ नि जस्तो लाग्छ मलाई। अब के गरेको म अलि बुझ्दिनँ सानो बुद्धिले। हिमाल देख्यो, कस्तो राम्रो दृश्य देखियो।
भ्यू हेर्नलाई चाहिँ दृश्यमा जानुपर्छ। त्यो धुलिखेल लज
यो चाहिँ यो माथिको यो मन्दिर भएको घरमा चाहिँ पुरै प्लान्ट नै प्लान्ट, प्लान्ट नै प्लान्ट छ। यो चाहिँ टिभीमा पनि धेरै भाइरल छ क्या, यो देखिन्छ कि हामी देख्न सक्छौँ, टिकटकमा नि भाइरल छ। के छ ठ्याक्कै, अब ठ्याक्कै चाहिँ मलाई ठ्याक्कै थाहा भएन, झलक झुलुक मैले देख्छु होइन, तर साँच्ची नै राम्रो छ के। कसैले माताको घर भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ है।
माता पिता दुइटैको होला।
सल्लाहघारी आइपुग्यौँ, सल्लाहघारी नजिकै
तिमीहरूले भन्दाखेरि
हजुरले
हामी अगाडि बढ्दैछौँ।
होइन।
यति बेला हामी धुलिखेल जाँदैछौँ। ट्राफिक जाम त काठमाडौँमा भइहाल्छ, जति ठुलो बाटो भए पनि जे भए पनि सवारी साधन धेरै छन्, मान्छे धेरै छन्।
भइरहेको
ओ हेलो, मैले हजुरभन्दा छिटो नेपाली सिकेँ हो कि?
बस बिसनीबाट मात्रै यात्रा चढाउनु ओह्राल्ने गरौँ ल।
कति छिटो पढ्छौँ हामी। तिमीहरूलाई नेपाली पढ्न 1 घन्टा लाग्छ।
कहाँबाट पढ्छ?
नेपालका छोराछोरी भएर यस्ता छन् बच्चाहरू।
गाह्रो हुन्छ त।
कति बेर ल पढ्नु?
Akshara school.
Akshara school राइट।
traffic नियमको पालना गरौँ, सडक दुर्घटनाबाट बचौँ बचाउँ ल।
भक्तपुरतिरको यो रुखहरू बढेछन् अहिले, कस्तो राम्रो यो भक्तपुर। अब हामी कहाँ आइपुग्यो यतिखेर? सूर्यविनायक समथिङ होइन बाबु?
हजुर हो।
सूर्यविनायक, हामी सूर्यविनायकतिर आइपुग्दैछौँ।
गलाते गलाते गलाते।
कपुर फ्युल सेन्टर बाबा मैले पढेँ।
भक्तपुरको मन्दिरहरू, कलात्मक मन्दिरहरू अलि भित्र छ, एकदमै रमाइलो छ यहाँभित्र।
दरबार स्क्वायर त्यहाँ हो।
ओ माथि डाँडामा शिवजी हुनुहुन्छ, साँगाको शिवजी। अब फन पार्कतिर आइपुग्न लाग्यौँ।
के त सुन्नु देखिन एयरपोर्ट आएर बस्छ।
ल हेर प्रतिभा, कति धेरै हेलिकप्टर आयो। ओ साँच्ची हेर न, देख्यौ
ए हेलिकप्टर आएछ।
कति धेरै छ त्यहाँ।
हेलिकप्टरहरूको पार्किङ गर्ने ठाउँ बनाएको छ क्या यहाँ त।
ए हेलिप्याड बनाएको छ।
हो ए
हेलिकप्टर काठमाडौँबाट चल्ने हेलिकप्टर चाहिँ यहाँबाट चल्ने बनाएको छ।
बाबा यता फन पार्क छ।
फन पार्क छ छोरी।
अनि मन्त्रीहरूको घरमा हेलिकप्टर हुँदैन?
यता चाहिँ यो राम्रो बनाउनु लागेको जस्तो छ है, दामी।
Oh my God, that's such a good part to look.
plotting छ नि, त्यही त प्लटिङ गरिरहेको छ कि एकदम हाउसिङ बनाउँछ।
प्लटिङ नै हो। पहिला मकै खेती हुन्थ्यो, अहिले त्यत्तिकै खेती राखेर प्लटिङ बनाएको छ।
The same houses.
Yeah. आउन लाग्यो।
यो वाटर किङडम यो भयो।
देखो।
खोइ फन पार्क।
तिमीलाई ल्याएको छ नि
म बिर्सिसक्यो नि, फेरि ल्याउनु पर्छ।
Oh, look, they're having so much fun.
मामु मलाई फेरि ल्याउनु पर्छ।
है।
बाबा यता जाऊँ न आज।
अनि अर्को यहाँ एउटा अर्को इन्ट्रेस्टिङ पोइन्ट के भने त्यो हाइवे माथि अर्को पुल बनाएको छ क्या त्यहाँ।
मलाई पुलको बारेमा कहन चाहँदैन म।
महादेव हुनुहुन्छ उहाँ, महादेव हुनुहुन्छ है।
जय शम्भो।
जय शम्भो कैलाशपति महादेव।
अहिले शम्भु मामा आइसिन्छ अनि मेरो
अनि यहाँ नेपालको झन्डा फरफरा छ यो पुलमाथि होइन, पुलमाथि।
किन भने
जय शम्भो,
बाबा चाहिँ शम्भु भन्छ न।
जय शम्भो।
जय शम्भो।
अहिले शम्भु मामा आइसिन्छ, अहिले शम्भु मामा आइसिन्छ।
मलाई डिस्टर्ब नगर है, यो ड्राइभिङमा डिस्टर्ब गर्ने हुँदैन।
हाइवे माथिको पुल, बाई बाई। यो जोडीलाई बाई बाई छ।
ए कस्तो कुल।
And when you smile.
अब साँगा कटेर हामी अगाडि बढ्दैछौँ। हामी
ए सागामा पाउ किन्नु भने
Oh my God.
पाउकी Sunflower, आहा क्या राम्रो हरियो है जङ्गल छ। अहिले त बर्खा हो नि त। अब हामी बनेपा आइपुग्यौँ यति बेला।
मैले एउटा एक्जाम्पल त्यही भनेको थिएँ, त्यसले पैसा खोजे हो, यो डाँका हो, डाँका भएन अब के त्यो हेरेर मात्रै उता जाने हो क्या हो प्रसिद्धि?
धुलिखेल आइपुग्न लागेका छौँ।
यहाँ अगाडिबाट राइट लिन्छ, त्यो अझ अगाडिबाट 300 मिटर्स।
उता जानुपर्छ। यो मिराबेल भर्खर गयो, मिराबेल यहाँबाट रिसोर्ट हो
त्यो कुन राजा हो बसमा?
लज रिसोर्ट अघि नै गइसक्यो।
छैन।
त्यो कुन राजा हो बसमा?
लज रिसोर्ट यहाँबाट भित्र तल छिर्नुपर्छ लाग्छ मलाई। यहाँनिर कि यहाँभन्दा माथि यहाँबाट यस्तो यो बाटो छिर्नुपर्छ ल, यता जानुपर्छ लज।
धुलिखेल
मामा चाहिँ किङ वीरेन्द्र हो।
ए हामी कहाँ छ त एकचोटि? हजुर के अफिससँग गयो एकचोटि?
मम्मी गएको छ।
यता छ धुलिखेल।
तिमीहरू गइसकेका छौ? के गर्ने बेलामा गयो तिमीहरू?
एकचोटि न्युयोर्कमा केमा गएको त्यसमा?
ए होइन नि, एकचोटि गाडी के गर्न आयो बेलामा अनि तिमीहरू यहाँ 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 गएको थिएँ जस्तो लाग्छ हो।
अनि एक रात बसेको अँ
यता होइन जानुपर्ने?
हामी यो रामेछाप बाटो जान्छ होइन, यतै हुँदै सिन्धुली, दोलखा, धुलिखेल, सिन्धुली, बर्दिवासको जाने बाटो।
र एकचोटि दृश्यमा हेरेर गएर अनि त्यहाँ बसे पनि हुन्छ। एकचोटि हेरौँ कस्तो रहेछ भनेर। धुलिखेल लज रिसोर्ट चाहिँ अब के अरे भ्यू देखिने रहेछ भने बस्ने होइन।
अब हामी तालिम केन्द्र जाँदैछौँ। धुलिखेल चोकबाट अगाडि Ramechhap,
भ्यू त देखिन्छ तर I want to go on the swimming pool of lodge.
दुइटै स्विमिङ पुल राम्रो छ
Bardibas,
छ
बहिनी,
सिन्धुली जाने
तर I think lodge is more beautiful.
बाटोतिर लाग्दैछौँ।
त्यहाँको पनि स्विमिङ पुल राम्रो छ बहिनी, दृश्यमको पनि।
तर हजुरले त लज खोज्नु।
यो बाटो जानुपर्छ लाग्छ मलाई।
धुलिखेल अस्पताल,
प्रसिद्धि हेर्दा होइन हौ, यो बाटो हुनुपर्छ।
होइन, सिधै अगाडि होइन भन्छु, त्यहाँबाट हस्पिटल बस्छु कि सिधै हेर्छु न, सिधै हेर्छु न।
धुलिखेल अस्पतालको अपोजिट भने जस्तो लाग्थ्यो।
के भन्छु है, मलाई यो बाटो जानुपर्छ जस्तो लाग्छ कि।
होइन कि मैले म्याप्स हेरेर सिधै हिँड्छु न, अगाडिबाट चाहिँ राइट हो।
यो बाटो त राइट लाइन ठाउँ नहुनु पर्ने हो, सबै अफिसहरू भएको ठाउँ त्यता हो।
यहाँबाट चाहिँ टर्न राइट हो।
अब हामी शिक्षा तालिम केन्द्र,
उता बाटो आउँछ होला हेर त, एउटा बाटो चाहिँ कहाँ जोडिन्छ होला, त्यो जोडिन्छ।
तालिम केन्द्र यो माथिल्लो बाटो
अब एसी बन्द गरे हुन्छ।
कति भित्र रहेछ नि।
त्यो अगाडि चाहिँ।
चाहिँ हाकिमको चिने मान्छे घर होला, अनि यहाँ ल्यायो होला। अनि यो घर भाडा भनेर तिर्ने बेलामा महिना वर्षको 50 लाख तिर्ने होला। अनि भित्र उनीहरूको हो भित्र त अनि ऊ चाहिँ के अरे पैसा चाहिँ जम्मा 20 लाख मात्रै दिने होला, 30 लाख रुपियाँ हाकिमले खाने होला।
ओ तल रहेछ ल। खै के के गर्नुहुन्छ, जेसुकै गर।
न त किन यति टाढा लिएर आउनु होला?
अब हामीलाई यहाँ तालिम केन्द्र देखाइरहेछ हामीले, अरू हामीलाई केही थाहा छैन।
त्यो मलाई पनि थाहा छैन नि कहाँ तालिम केन्द्र भन्ने त। भन्न खोजेको किन नेपालमा कसरी छानिन्छ भन्ने चाहिँ, अथवा यो आफ्नै प्रपर्टीहरू पनि हुनसक्छ, सरकारको आफ्नै जग्गा भएर बनाएको पनि हुनसक्छ।
धुलिखेल तालिम केन्द्र भित्र आइपुग्यौँ हामी। ल
सरकारको आफ्नै जग्गा भएर यहाँ तालिम केन्द्र भनेर रेसिडेन्सियल हो नि त यो त। यो त के अरे यहाँ तालिम गर्ने आउने के के गर्ने ठाउँ हो। अनि चमेना गृह प्रशासकीय भवन। ल म हाफ प्यान्ट लाएको छु, मलाई छिर्नु दिँदैन है।
मित्रराज सर हुनुहुन्छ उहाँ, त्यसपछि उहाँ म्याडम हाम्रो म्याम के रहेछ नाम हजुरको?
जानका सेराई।
जनका सराई हुनुहुन्छ, हाम्रो सर दिप देव, म सीता घिमिरे।
म दिपक हेर है।
हामी चारजना चाहिँ भेट्यौँ अनलाइन तालिम केन्द्रका। Thank you. अहिले हाम्रो मित्रराज सरको चाहिँ देखाइरहेको छु परियोजना कार्यहरू। यो चाहिँ हाम्रो साथीहरूलाई पनि काम लाग्छ, सबैलाई काम लाग्छ, अरू छुट्ने भयो साथीहरूलाई। हिजोको मेरो पनि देखाइसकेको छु, कस्तो राम्रो बनाउनु भएको क्या, मन पर्यो मलाई।
फोटो खिचेर भएको छ।
भाइ बहिनीहरूको प्रत्यक्ष क्रियाकलापको बनाउनु भएको छ। अनि यहाँ लेसन प्लानहरू यसरी बनाउनु भएको छ सरले। अनि त्यसपछि हजुर यहाँ म्यामले हेल्प गरिरहनु भएको छ, जानुका म्यामले यसरी बनाउनु भएको छ होइन।
म गरिदिन्छु।
छिटो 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 गर्नुभयो हुन्छ। अनि यसरी
नयाँ पुरानो
हजुर हुन्छ
हो। म यहाँ हेर्नुहुन्छ मैले पाठ
हुन्छ म्याम, फास्ट गरिदिनु भयो हुन्छ।
यो चाहिँ पाठ योजना परियोजना कार्य 2।
परियोजना कार्य 2, आहा के को बनाउनु भयो हजुर परियोजना कार्य? सृजनात्मक भूमिका हजुर अवलोकन। आहा कस्तो मेहनत गर्नुभएको छ है, धेरै तालिममा नि एक्टिभ हुनुहुन्थ्यो।
एकदम
अनि ल ए यो चाहिँ हजुरले उसको रेजाहरू होइन मूल्याङ्कन हजुर
रेजाहरूको बनाएको, यसको अनुभवको त्यो प्रतिवेदन चाहिँ पछाडि छ।
हजुर ल रिजल्ट निकाल्नु भएको छ सरले।
प्रतिवेदन चाहिँ यो यसको प्रतिवेदन छ, फोटो छ।
यो प्रतिवेदन बनाउनु भएको छ। हुन्छ म्याम। हजुर
अनि यो यही हो। यो चाहिँ हेर्नु एकछिन, परियोजना कार्य 4 शैक्षिक सामग्री प्रयोगको क्रियाकलाप भन्ने हो यो चाहिँ।
हजुर क्रियाकलाप आहा I do you do and we do and you.
अनि photo पनि छ त्यसको।
आहा कति राम्रो छ। हजुरको स्कुल कहाँ रहेछ?
मेरो थानसिंह नुवाकोट हो।
ल धेरै मिहिनेत गर्नुभएको छ सरको क्रियाकलापलाई पनि। मैले यो ग्रुपमा छोडिदिन्छु, हेर्नु होला सबैले। धुलिखेल तालिम केन्द्रमा मैले आफ्नो रिपोर्ट बुझाएँ अनि म बाहिर निस्केको। बाई।